45 नम्बर समष्टिमा मोर्चा लगायत अन्य पार्टी त्यागी 48 घर मानिसहरू तृणमूल पार्टीमा सामेल। मनी ट्रस्टद्वारा बमबस्तीमा खोलिएको कालेबुङ क्राफ्ट ट्रेनिङ सेन्टरको उद्घाटन। मिरिकमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय कमिटिको महत्त्वपूर्ण सभा सम्पन्न। बर्खाको पहिलो झरीले कालेबुङ एमआरआई सेन्टर अघि सडकको पोल खोलियो। छानाको पानी बगेर जाने नाली नभएपछि अस्पताल जाने सडक जलमग्न। पैदल हिँड्ने मानिसहरूलाई समस्या। पहाड छोडी पश्चिम बङ्गालभरि पञ्चायत चुनाव सम्पन्न। चुनावी हिंसामा कम्तीमा 10 जनाको मृत्यु। विपक्षीमाथि टीएमसी लगायत पुलिसले चुनावी प्रताडना दिएको आरोप। तृणमूलद्वारा विपक्षीको आरोपलाई खारेज। अहिले कालेबुङ जिल्लाका विभिन्न गाउँ बस्ती अनि बजारहरूमा तृणमूल पार्टीमा सामेल हुने क्रम बढेर गएको छ। यसै क्रममा कालेबुङ जिल्लाको सुदूर पूर्वमा रहेको 45 नम्बर समष्टिका विभिन्न गाउँ बस्तीहरूमा गोर्खा जनमुक्ति मोर्चा लगायत अन्यान्य पार्टी त्यागेर तृणमूल पार्टीमा सामेल हुने क्रम जारी छ।
यस अन्तर्गत सोमबार झोलुङ तोदे रोड अन्तर्गत तुङसुङ गाउँमा 48 घर मोर्चा समर्थकहरू तृणमूल पार्टीमा सामेल भए। सामेल गराउने तृणमूल नेतृत्वहरूमा तृणमूल गोरुबथान खण्ड सभापति पेमा दोर्जी मोक्तान, युवा सभापति अनुप गुरुङ, राज तामाङ, मनोज आचार्य आदि प्रमुख रूपले रहेका थिए। सामेल हुने मानिसहरूले तृणमूल पार्टी अनि सुप्रिमो ममता ब्यानर्जीको नीति सिद्धान्तलाई मन पराएर साथै विकासको निम्ति सत्तारूढ पार्टीमा सिधै जानुपर्ने जरुरी रहेको महसुस गर्दै यसरी तृणमूल पार्टीमा सामेल भएको बताएका छन्।
पश्चिम बङ्गालमा सोमबार भएको पञ्चायत चुनाव हत्या, हिंसा, बुथ क्याप्चरिङ, आगजनी, कुटपिट, बमकाण्ड अनि प्रचण्ड अशान्तिका साथ सम्पन्न भएको छ। चुनावको दौरान 24 परगना, आसनसोल, पुरुलिया, नन्दीग्राम, हुगली, नदिया, मालदा लगायत अन्यान्य जिल्लाहरूमा जग्गा जग्गा हत्या हिंसा भएको थियो भने यता डुवर्सको जलपाइगुडी अनि कुचबिहार जिल्लाका विभिन्न ठाउँहरूमा पनि प्रचण्ड हिंसा अनि बुथ क्याप्चरिङको घटनाहरू भएका छन्। राज्यभरि जग्गा जग्गा भएको हिंसामा कम्तीमा 10 जना मानिसहरू मृत्यु भएको छ भने असंख्य घाइते बनेका छन्।
घटनालाई लिएर बीजेपी, माकपा, काङ्ग्रेस लगायतका विपक्षी पार्टीहरूले तृणमूल पार्टीमाथि आरोप लगाएका छन् भने यता शासक दल टीएमसीले विपक्षीहरूको आरोपलाई सिधा सिधी खारेज गरेको छ। अर्कोतिर राज्य पुलिसको भूमिकालाई लिएर पनि विपक्षीहरूले राज्य पुलिस प्रशासनमाथि विभिन्न आरोपहरू जडेका छन्। चुनावलाई केन्द्र गरी राज्यमा उत्पन्न सन्तासको माहौललाई राज्य पुलिसले नियन्त्रण गर्नु नसकेको अथवा नगरेको साथै शासक दल तृणमूल पार्टीको उपद्रवीहरूलाई संरक्षण दिएको विपक्षीहरूले आरोप लगाएका छन्। यता जलपाइगुडी जिल्लाका विभिन्न पोलिङ बुथहरूमा टीएमसी कार्यकर्ताहरूले तोडफोड गर्दै बुथ क्याप्चर गरेको साथै विपक्षी पार्टीका उम्मेद्वारहरूलाई कुटपिट गरेको आरोप छ। सोमबार बिहान यहाँ मतदान सुरु हुने बित्तिकै हिंसा सुरु भएको छ।
হ্যাঁ, আমি ভোটে দাঁড়িয়েছি, বিজেপির প্রার্থী আমি গীতা বর্মন। ওরা আমাকে ঘরে ঢুকতে দিচ্ছিল না, যে ঘরে ভোট হচ্ছিল ও ঘরে বের করে দিচ্ছিল। আর ওরা ওপেন ভোট নিচ্ছে, লোক নিয়ে যায় সামনেই ভোট করাচ্ছে। এরকম করতে করতে ওরা আমার সাথে বের করে দিচ্ছে, আমাকে চুল টেনে মারধর করে এবং কি শ্লীলতাহানির চেষ্টা করছিল। নিরঞ্জন টিএমসির প্রার্থী। ওরা নিজেরাই ওপেন ভোট নিচ্ছে। হ্যাঁ, ছাপ্পা ভোট।
ভোট দিতে পেরেছেন? কি হয়েছিল ঘটনাটা সেই সময়?
আমি এত কিছু বলতে পারি না, আমি লাইনে দাঁড়াচ্ছিলাম, এত কিছু বলতে পারি না।
ভোট নিচ্ছে।
কারা মারলো? কারা?
যারা মেরেছে তাদেরকে চেনেন?
আমি এত কিছু চিনি না।
আপনার নামটা কি?
আমার নাম ললিতা বর্মন।
ললিতা বর্মন।
মারধর করে বার করে দিয়েছে এবং ভোট এখন বন্ধ করতে হবে, ওই ভোট হবে না।
अर्कोतिर डुवर्सको मालबजार क्षेत्रमा पनि चुनावी हिंसक झडप भयो।
यहाँको कुमलाई ग्राम पञ्चायत अन्तर्गत बुथ नम्बर 20/149मा तृणमूल उम्मेद्वार अनि उनका प्रतिद्वन्द्वी तृणमूलकै निर्दल प्रार्थीमाझ झडप हुँदा दुईजना घाइते बनेका छन्। यहाँका टिएमसी नेता राजा शर्माका उम्मेद्वार अनि टिएमसीकै अर्का नेता बादशाह अहमदका निर्दल उम्मेद्वारमाझ झडप भएको थियो, जसले गर्दा उक्त बुथमा आज सुचारू मतदान हुन सकेन। फलस्वरूप चुनाव आयोगले आजको मतदानलाई रद्द गर्दै आगामी 16 मईका दिन फेरि मतदान गराउने फैसला लिएको छ।
তো কি হয়েছে ওখানে? সকালে কি হয়েছিল?
ভোট হচ্ছে, তো ভোটের পরে এবার ভোট চলতেছে।
তারপরে কি হলো? হুম
এবার আমি ভোটের লাইনে ছিলাম।
হুম
লাইনে থাকাকালীন আমার সামনে একটা বুড়ি, বয়স্ক বুড়ি ভোট দিতে গেছে।
হুম
বুড়িটাকে ভোট দিতে দিবে না নির্দলেরা,
হুম। কারা এটা? নির্দলটা কার সাপোর্টে আছে ওখানে?
নির্দলরা বাদশার সাপোর্টে,
আচ্ছা সাপোর্টে। হুম।
তো দিতে দিবে না।
তারপরে?
তা আমি বললাম নিজের ভোটটা নিজে দিবে।
হুম
এই কথা মাত্রই আমার মাথায় পিছনের থেকে দুজন ছেলে যে ওর বাড়ির সামনে ভোট হচ্ছে, একেবারে আইসিডিএস সেন্টার আর বাড়ি এক জায়গায়, লাঠি নিয়ে মাথায় আমার এইখানে দিয়ে দিল।
হুম। কি হয়েছে ওখানে? প্রার্থীর নাম?
স্যার স্যার ওই আনারুদ্দিন ওইখানে ভোটের লাইনে ছিল, সামনে একজন বয়স্ক লোক, তাকে ভোট দিতে দিচ্ছে না বলে উনি বললো যে ওরা নিজের ভোটটা নিজে দিবে। যে নির্দল প্রার্থী ক্যান্ডিডেট যে আছে ওনার বাড়ি আইসিডিএস সেন্টার এবং বাড়ি ওনার একটাই। মানে হঠাৎ করে ওদের দুইজন ছেলে আসে বাড়িতে লাঠি রাখছিল, লাঠি দিয়ে আসে আনারুদ্দিনের পিছন দিকে মারধর করলো। আর ওই যে কাকি ওনার পিছে ছিল।
20-র 149 পার্টে শুনলাম যে ভোট হচ্ছে না, 16 তারিখ ভোট হচ্ছে, কি ব্যাপার, কেন এরকম?
আমিও শুনলাম ওইখানে, আমি প্রত্যক্ষদর্শী হিসাবে যেতে পারিনি, তবে আমার কাছে যেটা খবর আছে সেখানে আমরা তৃণমূল এবং আমাদের লড়াই হচ্ছে ওই নির্দলের সঙ্গে। তারা জানবে সেখানে হারবে, সেই জন্য সেই মানুষকে ভয় দেখিয়ে ছত্রভঙ্গ করে সেখানে ভোটে লুট করার চেষ্টা করেছিল, কিন্তু শেষ পর্যন্ত সেটা রক্ষা হয়নি।
ওখানে হচ্ছে কিছু সমাজবিরোধী দুষ্কৃতকারী, এরা হচ্ছে জবরদস্তি করে প্রথম দিকে ভোটারদের বাধা সৃষ্টি করে। তারপরে যখন ভোটাররা প্রতিরোধ করে তখন ওরা ভিতরে ঢুকে ব্যালট, পঞ্চায়েত সমিতির ব্যালট বাক্স নিয়ে পালায় যায়। এরপরে হচ্ছে এলাকার মানুষের সহযোগিতায় পুলিশ দীপক রায় বলে একজনের বাড়ি থেকে ব্যালট বাক্স উদ্ধার করে। তারপরে প্রশাসনের পক্ষ থেকে ওই বুথটায় আগামী 16 তারিখে ভোট হবে বলে আবার ঘোষণা করা হয়।
আচ্ছা, ওখানে রাজা শর্মা বলে একজন তৃণমূল নেতাই আছে, উনি অভিযোগ করেছেন টোটাল কাণ্ড বলে নাকি আপনার লোকজন করেছে, ওনার বক্তব্য যেটা।
না, ওখানে আমার লোকজন করার ব্যাপার নেই, ওখানে তৃণমূলের একজন প্রার্থী আছে। তো তৃণমূলের প্রার্থী আমাদের দলের প্রার্থী, কিন্তু ওই সমর্থকটা তৃণমূলের মিটিং মিছিলেই ছিল।
पहाडका लुप्तप्राय बन्दै गइरहेको हस्तशिल्प अनि हतखर्गा इलिमलाई पुनः जगेरा गर्ने जमर्को लिएको कालेबुङको एक अग्रणी संगठन मणि ट्रस्टले सोमबार कालेबुङको बनबस्तीमा पनि एउटा नयाँ ट्रेनिङ सेन्टर सुरु गरेको छ। ट्रस्टले अहिले राज्य खादी औ ग्रामोद्योग बोर्डको सहयोगमा पहाडभरि नै कालेबुङ क्राफ्टको नाममा परीक्षण केन्द्रहरू खोलिरहेको छ। यसै क्रममा एउटा यस्तो केन्द्र कालेबुङको बमबस्तीमा उद्घाटन गरिएको हो।
सामाजिक कार्यकर्ता ज्योति कार्कीको बाहुलीबाट उक्त प्रशिक्षण केन्द्रको उद्घाटन गरियो भने यस अवसरमा गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता भुवन पी खनाल विशेष अतिथि तथा नरेश भण्डारी, गणेश सापकोटा अनि स्थानीय जनकल्याण ट्रस्टका सदस्यहरू साथै प्रशिक्षणार्थीहरूको उपस्थिति रहेको थियो। उद्घाटनपछि मणि ट्रस्टका संस्थापक निर्देशक सुभाष मणि सिंहले परियोजनाबारे विस्तारित जानकारी दिए।
लोवर बम बस्ती स्थित मनी ट्रस्टको तत्वावधानमा अनि West Bengal Khadi and Village Industry बोर्डको सहयोगमा हामीले 17वां हातेतान प्रशिक्षण शिविरको उद्घाटन गऱ्यौँ। र विशेष गरिकन यो उद्घाटनको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि लिएर ट्रस्टको जुन चाहिँ employment opportunity for livelihood sustainability भन्ने जुन चाहिँ एउटा कार्यक्रम छ, यो पहलमा चाहिँ हामीले विशेष गरिकन हाम्रो समाजको आर्थिक उन्मूलन गर्ने जुन चाहिँ एउटा ट्रस्टले 2015देखि काम गर्दै आइरहेको छ। र यसमा विशेष गरिकन ट्रस्टले ग्रामीण क्षेत्रलाई हामीले विशेष विशेषता माने दिइरहेको छौँ, ताकि गाउँ बस्तीमा चाहिँ आजको दिनमा धेरै धेरै समस्याहरू छन्। त्यहाँनिर अपर्च्युनिटिजहरू कम्ती छ बजारको माने एउटा जुन चाहिँ कम्पेरिजनमा है। र ट्रस्टले विशेष गरिकन यो कमान बस्ती अनि गाउँ बस्तीतिर चाहिँ अब हामीले यो कार्यक्रमलाई चाहिँ हामीले गर्दै आइरहेको छौँ र आज यहाँ पनि हामीले उद्घाटन गरेका छौँ। र यो ट्रेनिङ प्रोग्रामले चाहिँ विशेष गरिकन दिदीबहिनीहरू जो छ, जो घरमा बसेर समय बिताइरहेको छ, उहाँहरूलाई एउटा ठुलो मौका दिनेछ। र यो कार्यक्रम 3 महिना लगभग चल्नेछ र 3 महिना बादमा पनि यसको जुन चाहिँ एक्टिभिटिजहरूलाई कन्टिन्यू गर्नुको लागि ट्रस्टले यो जुन चाहिँ कार्यक्रम अन्तर्गत चाहिँ पोस्ट ट्रेनिङ सपोर्टको पनि व्यवस्था गरेको छ। त्यसमा प्रोडक्सन सेन्टर माने कन्स्ट्रक्सन गर्ने अनि त्यसमा जति पनि इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ, लुम, र मेटेरियल्सहरू सबै दिने व्यवस्था छ। अनि सँगसँगै रिभल्भिङ फन्ड, ताकि दिदीबहिनीहरू जो जो यो क्षेत्रमा काम गर्दै माने काम गर्नुहुनेछ, उहाँहरूलाई चाहिँ महिनामा, प्रत्येक महिनामा उहाँहरूले केही रकम, उहाँले काम गरेको अनुसारले केही रकम लिएर उहाँले माने महिनामा घर लिएर जान सक्नुहुनेछ। र त्यही छ यसमा। र विशेष गरिकन अब आज हाम्रो यो जुन चाहिँ कार्यक्रमको मुख्य अतिथि श्रीमती ज्योति कार्की, साथै विशिष्ट अतिथिमा श्री भुवन खनालज्यू हुनुहुन्थ्यो र म विशेष गरिकन ट्रस्टको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै मिडियाका जति पनि भाइहरू आउनुभएको थियो यो कार्यक्रमलाई माने कभर गर्नुको लागि, मिडियाको मार्फत नै ट्रस्टले अहिले विशेष गरिकन गाउँ बस्तीमा हामी जोडिन सकिरहेको छौँ। कार्यक्रम जसरी तपाईँहरूले प्रसारण गरिदिनुहुन्छ, हामीलाई गाउँ गाउँबाट कमानहरूबाट पनि हामीलाई जोगाजोग गरिरहेछ र ट्रस्टलाई गाउँमा हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एक सभा मिरिक बजार सार्वजनिक भवनमा आइतबार सम्पन्न भयो। पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा सम्पन्न उक्त सभामा जीटीए क्षेत्रका 45 वटै समष्टिका युवा प्रतिनिधिहरूको व्यापक उपस्थिति रहेको थियो।
सभामा युवा केन्द्रीय उपाध्यक्ष बारू थापा, जीटीएका पूर्व सभासदहरू एनोस थापा, अरुण सिक्ची, युवा मोर्चा मिरिक महकुमा अध्यक्ष योगेश गोले, सचिव सुनिल प्रधान, मोर्चा केन्द्रीय प्रवक्ता सुरज शर्मा, केन्द्रीय सदस्य बिन्द्र कुमार प्रधान, गोजमुमो मिरिक महकुमा अध्यक्ष समीर राई, समष्टि अध्यक्ष अमित देवान लगायत धेरै युवा मोर्चा केन्द्रीय पदाधिकारीहरू उपस्थित रहेका थिए। सभाले सुनिल भण्डारीलाई युवा मोर्चा मिरिक महकुमा कार्यकारी सचिवको पद पनि प्रदान गरेको छ।
अहिले 32 वर्षसम्म सिक्किम र हाम्रो बिचमा भएको ठुलो सानो समस्याहरूलाई चाहिँ अहिले समाधान भएर गएको छ। र यसले
विशेष गरेर नि अहिले अब यो तपाईँको कुरा निस्किँदै गर्दाखेरि जिटिए खारेज गर्ने माग उठिरहेको छ एउटा दलबाट होइन, सिक्स सिड्युललाई पुनः अब उयो गर्ने लागू गर्ने माग पनि यिनीहरूले धमाधम गर्दैछ नि यो अवस्थामा, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, म त शत्रुविहीन राजनीति गर्छु भन्दैछु। मैले कुनै पनि राजनीतिक दलले आफ्नो मुद्दा उठाउन सक्छ, उहाँहरूको आफ्नो अधिकार हो, त्यो फन्डामेन्टल राइट हो, त्यसमा मेरो भन्नु केही पनि छैन। तर झुटको राजनीतिको सहारा लिएर फेरि पनि जनतालाई विभ्रान्तिमूलक कुरोहरू बुझाएर पहाडमा पहाडलाई अर्को दिशा दिनु चाहिँ उचित होइन। अनि जो जति पार्टीले पनि आफ्नो मुद्दालाई अगाडि लान्छ त्यो मुद्दाप्रति उहाँहरूको समर्पित हुनुपर्छ। कोही बेला त्यो मुद्दालाई फ्याँकिदिने, कोही बेला फेरि टिप्ने, कोही बेला फेरि हुँदैन भन्ने, फेरि हुन्छ भन्ने। अनि जिटिए 2 खारेज गर्ने माग यो चाहिँ मलाई नभनेर यो चाहिँ पश्चिम बङ्गाल सरकारलाई भनेको भए अति उत्तम हुन्थ्यो। अब मलाई भनेर यहाँ पेपर दिएर त हुँदैन, खारेज गर्नुको लागि पनि केही कारणहरू देखाउनुपर्छ। त जति बेला जिटिए यहाँ स्थापित भएर जिटिएकोले काम गर्न थाल्यो, आज हेर्नुहोस्, मैले कुनै पोलिटिकल पार्टीलाई, कुनै राजनीतिक दललाई मैले पक्षपात गरेको छुइनँ। मानिलिनुहोस् कुनै एउटा जग्गामा कुनै अर्को पार्टीको प्रभुत्व छ भने पनि त्यहाँ बाटो बनिरहेको छ, त्यो त सौरेनीको एउटा बाटोले पनि प्रमाण दिन्छ। प्रभुत्व हुने जग्गामा पनि बाटो खनिने कुरो, बाटो बनाउने कुरो भइरहेको छ। त्यसो हो भने त मैले पनि काट्नु सक्थेँ होला, तर यहाँ मैले पार्टी कसैलाई हेरेको छुइनँ। खालि पहाडको जनता जुनैसुकै पार्टीमा बसोस् या उहाँहरू पोलिटिकल पार्टीसँग अलग्गै रहे तापनि, अलग्गै बसे तापनि त्यो जनताको दुःख कष्ट चाहिँ मैले आफ्नो आत्मसात गरेर निवारण गर्ने काम मात्रै गरेको छु। मैले बारम्बार भन्दैछु, म अहिले राजनीति गरेको छुइनँ, मैले अहिले सामाजिक काम मात्रै गर्दैछु। अनि समाजको लागि निर्माण गर्नुको लागि जे जति पनि प्रयास गरिँदैछ हामीले जिटिएबाट, त्यो जिटिएबाट गरिरहेको छौँ। र यसमा चाहिँ राजनैतिक दृष्टिकोणबाट नहेर्नु हुँदैन। आज हेर्नुहोस्, सबै सबै जग्गातिर काम अहिले भइरहेको छ, अझै गर्नेछौँ। धेरैवटा सुविस्ता भइरहेको छ, एपोइन्टमेन्टहरू भइरहेको छ। एपोइन्टमेन्ट पाउँदाखेरि पनि गोर्खा जनमुक्ति मोर्चाको पार्टीको लागि मात्रै पाउने, अरूले नपाउने कुरा छैन, सबैले पाइरहेको छ, सबैले इक्वल अपर्च्युनिटी पाइरहेको छ। यसलाई चाहिँ अलिकति ध्यानमा दिनुपर्छ।
प्रस्तावना त होइन, तर अब यो के भइरहेको थियो भन्दाखेरि एउटा युवाहरूलाई जुन चाहिँ बुस्टअप दिनु पर्थ्यो नि, बुस्ट गर्नुको लागि चाहिँ यो कार्यक्रम गरिएको हो है। अनि आन्दोलन 105 दिनको आन्दोलनकाल पश्चात जुन चाहिँ पार्टीको के अरे यो चेन्ज भयो, परिवर्तन भयो र त्यसले गर्दाखेरि यो आज भनौँ प्रथम मिटिङ नै हो, सभा नै हो। यो सभा युवाहरूलाई प्रत्येक समष्टिको कार्यकर्ताहरूलाई लिएर अनि जिल्ला अनि महकुमा समितिका कार्यकर्ताहरूलाई लिएर चाहिँ यो सभा आयोजना गरिएको थियो र उहाँहरूलाई बुस्टअपको निम्ति चाहिँ यो कार्यक्रम।
सुन न, धेरै वर्षको अन्तर, महिनाको अन्तरपछि यो मोर्चा फेरि जागृत हुने मौका पाइरहेको छ है। मिरिक महकुमामा कस्तो पाउनु भएको छ यो मोर्चाको पकड?
बुझिनँ, अलिक जोडसँग।
दुई दिवसीय जुन प्रोग्राममा तपाईँहरू मिरिक आउनुभयो है, यो मोर्चाको कस्तो पाउनु पकड कतिको रहेछ अहिले?
युवाहरू त हाम्रो पुराना साथीहरू जस्ताका तस्तै छन्, यथावत छन्, तर पनि अझ हामीले कतिवटा ठाउँमा अब काम गर्नुपर्छ। किन भन्दाखेरि अब मिरिक म्युनिसिपालिटीमा त हामीले हार खाएको, यसलाई एक्सेप्ट गर्नुपर्छ हामीले। त अहिले अझै होमवर्क गर्नुपर्ने हामीले देख्यौँ अनि सँगसँगै यहाँ मिरिकका साथीहरूलाई पनि अलिकति ऊर्जा होस् भन्नुको खातिर नै यो सभा पनि यहाँनिर राखिएको हो।
आजको जो मिटिङ छ नि, यसले के भन्नु चाहेको तपाईँहरूले यो मिटिङबाट?
सन्देश के दिनुहुन्छ?
यसले अब सन्देश त केवल अब यो हो कि युवाहरू एकत्रित छौँ, एकबद्ध छौँ, भोलिको दिनमा गएर जस्तै परिस्थिति आयो भने पनि जुझ्नको निम्ति पनि फेरि हामी तयार छौँ भन्न चाहेको।
यस बर्खाको पहिलो झरीले कालेबुङ अस्पताल नजिक एमआरआई सिटी स्क्यान सेन्टर अघिको सडक जलमग्न भएर सडकको अधिपति अधिकरणको पोल खोलिदिएको छ। स्क्यान सेन्टरमा परेको पानी नाली भएर सडकमा पुग्दछ, तर सडकमा पानी निकासीको कुनै व्यवस्था नहुनाले यहाँ पानी जमेर तलाउ हुने गर्दछ। आइतबार रातिदेखि सोमबार आधा दिउँसोसम्म परेको पानीले गर्दा यस दिन उक्त सडकमा पानी जमेर सानोतिनो पोखरी बनेको थियो। पानी बगेर जाने ठाउँ कहीँ नहुनाले यसरी पानी जमिएको देखियो। यसरी पानी जमिएपछि उक्त सडक भएर विशेष गरी पैदल आउजाउ गर्ने मानिसहरूलाई धेरै अप्ठ्यारो परेको देखियो। पानीबाट आफ्ना जुत्ता बचाउन मानिसहरू स्क्यान सेन्टरको सानो पेटीबाट भएर वारपार गरिरहेका थिए। कतिजना खुट्टाको सन्तुलन बिग्रेर पानीमै झ्याम्मै फसेको दृश्य पनि देखिएको छ। यसलाई लिएर सम्बन्धित निकायले चाँडै जल निकासीको हुने व्यवस्था गर्नु जरुरी देखिएको छ, किनभने यसपालिको बर्खा अघि डल्लै छ। मुम्बई बलिउडको दुनियाँमा अहिले देखा परेका सनसनीपूर्ण समाचारहरूमा मुख्य बनेको छ नेपाली युवती मीनाक्षी थापाको हत्याको मामला अनि त्यसमाथि न्यायालयको आदेश। मुम्बईका सम्पूर्ण पत्रपत्रिका र च्यानलहरूमा विगत 3-4 दिनदेखि यही समाचार नै प्रमुख बनेर देखा परेका छन्। यस विषयमा मुम्बईबाट कालेबुङ निवासी हिरा छेत्रीले एउटा विस्तृत रिपोर्ट गोर्खा च्यानललाई पठाएका छन्। प्रस्तुत छ हिरा छेत्रीको विशेष रिपोर्ट। न्यायालयले गत शुक्रबारको दिन आफ्नो महत्त्वपूर्ण आदेश सुनाउँदै उत्तर प्रदेश निवासी अमित जयसवाल अनि उसकी प्रेमिका प्रीति सुरिनलाई हिन्दी चलचित्रकी सङ्घर्षशील अभिनेत्री 27 वर्षीय मीनाक्षी थापाको अपहरण अनि हत्याको अपराधमा दोषी ठहर गर्दै आजीवन कारावासको आदेश सुनाएको छ। अतिरिक्त सत्र न्यायाधीश एसजी सेट्टीले यो फैसला यी दुई अपराधीहरू विरुद्ध भारतीय दण्ड संहिताका धारा 302 हत्या अनि 364 ए फिरौतीका लागि अपहरण अन्तर्गत सुनाएका हुन्। स्मरण रहोस्, देहरादूनको प्रख्यात दून स्कुल पढेकी पूर्व छात्रा रहेकी मीनाक्षी सन् 2011मा सिने जगतमा आफ्नो प्रतिभा उजागर गर्ने उद्देश्यले मुम्बई आएकी थिइन्। यहाँ आएर उनले 404 नामक रहस्यमय फिल्ममा पहिलोचोटि काम गरेकी थिइन्। 2012को मार्च महिनामा मीनाक्षी थापाले मधुर भण्डारकरको चर्चित फिल्म हिरोइनमा एक विशेष भूमिका निर्वाह गरिरहेकी थिइन्।
देहरादून निवासी थापा मुम्बईको फिल्मी जगतमा आफ्नो प्रतिभा उजागर गरेर यशार्जन गर्नका लागि आएकी नेपाली ठिटीले आफ्नो प्रतिभाको आधारमै केवल 2 महिनामै भण्डारकर जस्ता नामी सिने निर्माताको फिल्ममा मौका पाएकी थिइन्। तर उनीसँगै सुटिङ युनिटमा काम गर्ने जुनियर कलाकारहरूको युगल जोडी जयसवाल अनि सुरिनलाई भने धनको लालच थियो। यी दुई जोडीले मीनाक्षी देहरादूनको निकै ठूलो खानदानी घरानासहित सम्बन्धित युवती हुन सक्ने शङ्कामा उनलाई अपहरण गरेर परिवारबाट फिरौतीको माग गर्न कुत्सित योजना बनाए। यसको लागि दुवै अपराधीहरूले मीनाक्षीसँग घनिष्ठता बढाएर उनको मन जिते अनि आफूहरू सिने उद्योगसित सम्बन्धित रहेको दाबी गर्दै भविष्यमा ठूलो बजेटको चलचित्रमा मौका मिलाइदिने प्रतिश्रुतिहरू दिन थाले। सिने संसारमा आफ्नो नाउँ राख्नलाई मुम्बई आएकी नेपाली ठिटी मीनाक्षी पनि युगलको वचनमाथि विश्वास गरेर उनीहरूसित धेरै नजिक हुन थालिन्। यसैबीच गोरखपुरमा एउटा सुटिङ गर्नुपर्ने बहानामा यी दुई अपराधीहरूले 13 मार्च 2012 का दिन मीनाक्षीलाई अलाहाबाद लिएर गए। तर बीच बाटामा उसको अपहरण गरेर दुवैले मीनाक्षीकै फोन प्रयोग गरेर देहरादूनमा रहेकी उनकी आमालाई धम्कीसहित भारतीय रुपियाँ 15 लाखको माग गरेर मेसेज पठाए। आफ्नी छोरीको प्राण बचाउनका लागि आमाले पैसा जोगाड गर्न थालिन्, तर उनले 30,000 भन्दा बेसी जम्मा गर्न सकेनन् र त्यति नै उनले पठाइदिइन्। जब यी दुवै अपराधीले थाहा पाए मीनाक्षी कुनै ठूलो घरानीकी छोरी थिइनन् अनि उनकी आमा पनि यति मोटो रकम जुटाउनमा असफल छिन् भन्ने, तब उनीहरूले प्रतिभाशाली नेपाली ठिटीको हत्या गर्ने योजना बनाए। किनभने मीनाक्षीलाई जिउँदो छाड्दा आफूहरू पक्रा पर्ने आशंका बढेर गएको थियो। यसैले दुवैले मीनाक्षीको हत्या गरे। पहिला मीनाक्षीको टाउको काटेर अलग गरे अनि लास अलाहाबादको एउटा मलखानाको ट्याङ्कीमा लुकाइदिए। त्यसपछि लखनऊमा छुरी लुकाएपछि यी दुवै जौनपुर जाने राज्य सरकारको बसमा चढे। यसैबीच काटिएको टाउको चाहिँ अपराधीहरूले लखनऊदेखि जौनपुर जाने बाटोबीच फालिदिए। यद्यपि यी दुईले मीनाक्षीको परिवारमा फोन गरेर पैसा मागिरहने काम भने 2 अप्रेलसम्म जारी राखे। हत्यापछि यी दुईले मीनाक्षीको मोबाइल फोन र क्रेडिट कार्डहरू आफूसित राखेका थिए। यस हत्याको मामिलामाथि उच्च स्तरीय जाँच सुरु भयो अनि अपराधीहरूको दुर्भाग्यवश मामिला स्पेशल पब्लिक प्रोसिक्युटर अर्थात् विशेष सरकारी उकिल उज्जवल निकम जस्ता व्यक्तिको हातमा उक्त केस पुग्यो। अर्कोतिर पुलिसी छानबिनका प्रभारी पनि मुम्बईका अपराध जगतका नामी पुलिस अधिकारी हिमांशु रोयको अधीनमा पर्न गयो। त्यतिखेर हिमांशु रोय मुम्बई पुलिसको अपराध शाखामा संयुक्त आयुक्त अथवा जोइन्ट कमिश्नरका रूपमा सनसनी मचाउने अधिकारीका रूपमा परिचित थिए। यद्यपि पुलिसलाई मीनाक्षीको शव अनि शिर उद्धार गर्न एक महिनाको समय लागेको थियो। आतंकवादी हमलाहरूको मामिला हातमा लिएर देशका शत्रुहरूलाई मृत्युदण्डको फैसला सुनाउने न्यायाधीशहरूलाई बाध्य बनाउने उज्जवल निकम जस्ता उकिलले मीनाक्षीको मुद्दामा पनि हत्याराहरूलाई फाँसीको सजाय सुनाउने माग गरेका थिए। निकमले यस मामिलामा जम्मा 35 जना साक्षीहरूको बयान लिएका थिए, जसमा मुख्य रूपमा मीनाक्षीको परिवारका सदस्यहरूको भूमिका अहम थियो। यसरी नै अभियुक्त सुरिनका पिताको गवाईले पनि मामिलामा महत्त्वपूर्ण मोड ल्याएको थियो, जब उनले यी तीनैजनालाई गोरखपुरमा भेटेको सत्य कबुलेका थिए। अर्कोतिर यस हत्या मामिलाको सुनाइ प्रक्रियामा गत 6 सालदेखि रुचि राखेर आदेश पर्खिरहेका सम्बन्धित सबैको अघि न्यायालयको आदेश त्यो दिन आयो जुन दिन हिमांशु रोयले दक्षिण मुम्बई स्थित आफ्नो वासस्थानमा सरकारी पेस्तोलले आफ्नो मुखमा गोली ठोकेर आत्महत्या गरे। यस मामलामा रुचि लिएर पर्खने सबैलाई शुक्रबार न्यायालयको फैसलाले राहत दिए तापनि अर्कोतिर मीनाक्षी अनि उनको परिवारलाई यसरी न्याय प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पुलिस कमिश्नरको आत्महत्याले सम्पूर्ण मुम्बईवासीहरूलाई नै दुखी तुल्याएको छ।